चाहिँ हामी पढौँ फेरि chapter 10 partial derivative and multiple integral है। सो यो च्याप्टर चाहिँ के रिलेटेड हो भन्दाखेरि हामीले जति पनि डेरिभेटिभ, लिमिट, इन्टिग्रलहरू पढाएको छौँ अथवा म्याक्सिमा, मिनिमा यिनीहरू पढाएको छौँ नि, त्यही कुरा हो। बस यसमा के छ भन्दाखेरि चाहिँ दुईवटा भेरिएबल इन्भल्भ हुन्छ एकैपल्ट, यक्स र वाइ दुईवटा भेरिएबल एकैपल्ट इन्भल्भ हुन्छ र एकैपल्ट हामीले सल्भ गर्नुपर्ने हुन्छ। सो यो कुरालाई चाहिँ डिल गर्छ पार्सियल डेरिभेटिभ र मल्टिपल इन्टिग्रलले। त्यो पढ्नुभन्दा अगाडि चाहिँ हाम्रो लिमिटको कुरा छ, त्यसपछि डोमेन एन्ड रेन्जको कुरा छ, त्यसपछि हामी डेरिभेटिभ एन्टी डेरिभेटिभमा जान्छौँ। सो सबभन्दा पहिला के छ भन्दाखेरि डोमेन एन्ड रेन्ज कसरी निकाल्ने त? सो डोमेन एन्ड रेन्ज निकाल्दाखेरि चाहिँ यसमा के हेरिन्छ भन्दाखेरि यक्स र वाइ दुइटैलाई सेटिस्फाई हुने भ्यालु हेर्नुपर्छ क्या हामीले, अनि बल्ल त्यो सेटिस्फाई हुन्छ कि हुँदैन, त्यो भ्यालु फाइनाइट आउँछ कि आउँदैन, यक्स र वाइ दुइटैको भ्यालु के के राख्दाखेरि फाइनाइट आउँछ, त्यो डोमेन भयो, के के आउटपुट आउन सक्छ, त्यो रेन्ज भयो। जस्तै कि एउटा फङ्सन छ यक्स माइनस वाइ छ, सिम्पल फङ्सन लिउँ, यक्स माइनस वाइ छ। अब यसको भ्यालु के के हुँदाखेरि चाहिँ हाम्रो एन्सर फाइनाइट आउँछ त? यक्सको भ्यालु जे आए पनि भयो, वाइको भ्यालु जे आए पनि भयो। सो के भयो भन्दाखेरि x comma y belongs to R, R भनेको के रियल नम्बर, डोमेन भनेको के भयो यक्स र वाइ दुइटैको लागि रियल नम्बर भयो भनेर बुझायो क्या यसले, ठिक छ। सिमिलरली रेन्ज भनिसकेपछि के छ, यक्स माइनस वाइ छ भनेपछि एन्सर पोजिटिभमा नेगेटिभमा दुइटैमा आउन सक्यो नि, भनेपछि रेन्ज पनि के हुन सक्यो भन्दाखेरि हाम्रो रियल नम्बर हुन सक्यो क्या। सो रेन्ज के भयो फङ्सनको लागि x comma y function such that x comma y belongs to R, मतलब रेन्ज पनि हाम्रो रियल नम्बरमै आउँछ, ठिक छ। त्यसरी नै अर्को एउटा इक्जाम्पल लिउँ, function x comma y equals to ln x square plus y square भनेर छ। अब यसको डोमेन के के होला त? अब एलएन 0 भनेको हाम्रो कति हुन्छ, अनडिफाइन्ड हुन्छ, ठिक छ। एलएन 0 भनेको हामी क्यालकुलेटर थिच्छौँ, म्याथ इरर दिन्छ, अनि बाँकी सबमा डिफाइन्ड हुन्छ क्या। भन्नुपर्दा रियल नम्बर एक्सेप्ट कति 0। सब यो 0 कतिखेर हुन्छ, जब यक्स र वाइ दुइटैको भ्यालु 0 0 हुन्छ। नभए जब सपोज यक्स माइनस 1 छ र यो वाइ चाहिँ 1 छ, त्यही नै के हुन्छ स्क्वायरले गरेर के हुन्छ दुइटैलाई पोजिटिभ बनाएर 2 बनाइदिन्छ। सो यो कन्डिसनमा दुइटैको भ्यालु 0 भएपछि बल्ल मात्रै हाम्रो एलएन 0 हुन्छ क्या, यक्स नि 0 प्लस why नि 0 गर्दाखेरि। सो हाम्रो के हुने भयो भन्दाखेरि डोमेन भनेको के भयो, function x comma y such that x y belongs to R minus 0 comma 0। So x y दुइटै जस्टिफाई हुन्छ कतिखेर रियल नम्बरमा, तर 0 कमा 0 यक्स र वाइ दुइटै 0 0मा चाहिँ डिफाइन्ड हुँदैन, यक्स र वाइ दुइटै 0 0 भए चाहिँ डिफाइन्ड हुँदैन, बाँकी सबमा चाहिँ डिफाइन्ड हुन्छ। त्यो चाहिँ के भयो डोमेन भयो, बुझ्यो। एलएन 0 हुँदाखेरि आउँदैन, त्यसको कारणले चाहिँ हाम्रो के भन्न सक्यो भन्दाखेरि चाहिँ 0 बाहेक चाहिँ सबै रियल नम्बर, एलएन 0 मतलब 0 बाहेक सबै। अब माइनस 1 स्क्वायर छ नि, एक्स र वाइ दुइटै स्क्वायर छ भनेपछि एलएनमा जहिले पनि के पोजिटिभ नम्बर आउने भयो, पोजिटिभ नम्बर आएपछि एलएनको आउटपुट के हुन्छ पोजिटिभ भएपछि 0देखि लिएर इन्फिनिटीसम्म हुन्छ। त्यसको कारणले रेन्ज कहाँदेखि कहाँसम्म हुने भयो, 0देखि लिएर इन्फिनिटीसम्म जे पनि आउन सक्ने भयो, ठिक छ। सो यसरी चाहिँ हामी डोमेन र रेन्ज निकाल्न सक्छौँ क्या। यसमा चाहिँ त्यस्तो केही खासै सोधिरहेको हुँदैन डोमेन र रेन्ज निकाल्नलाई दुईवटा भेरिएबलको, त्यही नै अब यसो बुझिराखौँ भनेर डेफिनेसनहरू यताउति लेख्न आयो भने, ठिक छ। अब नेक्स्ट टपिक जाउँ हामी लिमिटमा, limit of the two variable. Limit of a two variable छ भनेपछि हामीले अघिल्लो मतलब लाइक लिमिट च्याप्टरमा पढ्दाखेरि चाहिँ के गरेका थियौँ भन्दाखेरि जे सल्भ गरेका थियौँ कि त यक्स टेन्स टु 0 कि त why tends to 0 अथवा 1 2 3 4 जे भए पनि एउटा भेरिएबल मात्रै थियो। यहाँ चाहिँ के हुन्छ दुईवटा भेरिएबल हुन्छ, आत्ति नै होइन, बस जे छ त्यसलाई चाहिँ सब्सटिट्युट गरिदिने क्या। अब सब्सटिट्युट गरिदिने बस त्यति हो। जस्तै कि 0 0 छ भनेपछि यहाँ सब्सटिट्युट गरिदिने 3 into 0 minus 0 plus 5 divided by 0 plus 0 plus 2 equals to कति हुन्छ 5 बाई 2 एन्सर आयो क्या। अब के हुनसक्छ भन्दाखेरि यसमा पनि अब अनडिफाइन्ड कन्डिसनहरू आउन सक्छ नि, इन्डिटर्मिनेन्ट फर्महरू आउन सक्छ नि, अनि त्यस्तै हामीले जुन रेसनलाइज गरेर निकाल्थ्यौँ, रेसनलाइज गरेर सल्भ गर्थ्यौँ, त्यसरी नै सल्भ गर्ने हो क्या। तर यसबाट मेनली हामीले सोध्ने भनेको चाहिँ प्रुभ गर भनेर सोध्छ क्या, एक्जिस्ट गर्छ कि गर्दैन भनेर सोध्ने हो। सो हामी त्योतिर जाउँला, ठिक छ। अर्को इक्जाम्पल नै हेरिदिउँ नि एउटा, जस्तै कि लिमिट के छ भन्दाखेरि x comma y comma z भनेको कति छ tends to 1 comma 3 comma 4 छ अरे, तिनवटा छ भनेर आत्तिने नआत्तिने, बस भ्यालु राख्ने हो हामीले, plus 1 by y plus 1 by z। So के हुन्छ भन्दाखेरि धेरै भेरिएबलहरू छ, त्यसको कारणले चाहिँ सजिलो सोध्छ क्या, त्यो एकदमै अप्ठ्यारो गरी सोध्दैन। अब यसमा के गर्ने, बस भ्यालु सब्सटिट्युट गरिदिने। यक्सको भ्यालु कति छ 1 छ, सो 1 बाई 1 प्लस वाइको भ्यालु कति छ 3 छ, सो 1 बाई 3 प्लस जेडको भ्यालु कति छ 4, सो 1 बाई 4। यसरी आउन सक्यो है। अब हामीलाई के गर्छ, के सोध्न सक्छ भन्दाखेरि हामीलाई एक्जिस्ट गर्छ कि गर्दैन भनेर सोध्न सक्यो क्या। त्यसको लागि हामी के गर्ने, y equals to mx गर्नुपर्छ, ठिक छ।
कसरी गर्ने के गर्ने भनेर हामी अहिले भन्छौँ। बस बुझ्ने कि y equals to mx गर्नुपर्छ अनि यमको भ्यालु एकपल्ट 1 राखौँ र यमको भ्यालु एकपल्ट 2 राख्ने, जे पनि राख्न मिल्छ। यमको भ्यालु 1 2 3 4 5 6 7 8 9 10 सबै नेचुरल नम्बर, पोजिटिभ नेगेटिभ सबै नन डेसिमल राखौँ मेनली। तर हामी के गरौँ भन्दाखेरि सुरुमा 1 र 2 राखौँ, के राखौँ 1 र 2 राखौँ, अनि त्यसपछि चेक गर्न मिल्छ एक्जिस्ट गर्छ कि गर्दैन। अब यो कुरा चाहिँ कसरी प्रुभ गर्छ कि एक्जिस्ट गर्छ कि गर्दैन, हामीले के गर्नुपर्छ भन्दाखेरि यसमा दुईवटा कन्डिसन लाउँछ कि पाथ 1 पाथ 2 गरेर, अनि त्यसपछि चाहिँ इक्वल छ छैन त्यो अनुसारले चाहिँ हामी डिसाइड गर्छौँ एक्जिस्ट गर्छ कि गर्दैन। ओके, सो बोलेर चाहिँ अलि बुझिँदैन, एउटा इक्जाम्पल गरौँ अनि टक्क बुझिन्छ है। के क्वेसन छ भन्दाखेरि चाहिँ so that the limit of the function exist or not, function exist गर्छ कि गर्दैन लिमिटको भनेर सो गर भनेको छ होइन। अब यति फङ्सन दिएको छ, limit x comma y tends to 0 comma 0 अनि x square plus sine square y plus 2 x square plus y square भनेर दिएको छ। जब हामी यक्स र वाइको भ्यालु यसमा 0 0 राखिदिन्छौँ, फङ्सन कस्तो आउँछ, 0 बाई 0 आइदिन्छ। यो भनेको इन्डिटर्मिनान्ट फर्म हो। सो हामीले चाहिँ यो हटाउनलाई चाहिँ अब सोल्युसन गर्नु पऱ्यो क्या, के गर्नु पऱ्यो भन्दाखेरि to avoid indeterminate form, to avoid indeterminate form के गरौँ भन्दाखेरि चाहिँ पाथ 1 गरौँ। पाथ वानमा के गरौँ भन्दाखेरि चाहिँ पाथ 1 र 2 गर्नुपर्छ क्या। बस के गरिरहेछौँ त्यो बुझौँ है, कसरी के त्यो कुरा छोडिदिउँ, अहिले सोल्युसन मात्रै हामी बुझौँ। सो पाथ 1मा के गरिदिउँ, let y equals to x गरौँ। हामीले के भनेछौँ भन्दाखेरि हामीले let y equals to mx गर्नुपर्छ, एकपल्ट यमको भ्यालु 1, एकपल्ट यमको भ्यालु 2। यमको भ्यालु के 1 राख्दाखेरि के हुन्छ, y equals to x हुन्छ। सो त्यही गरिरहेछौँ, y equals to x गरिरहेछौँ। सो के हुने भयो, limit x comma x tends to 0 comma 0 हुन्छ। किन भन्दाखेरि यहाँ के छ, x comma y tends to 0 छ। सो यक्स र why equal भएपछि x comma x tends to 0 comma 0 लेख्न मिल्यो। अब सबै यक्सलाई वाइले रिप्लेस गरिदिउँ, square x by 2 x square plus x square, ठिक छ। अब के गरौँ भनेपछि हामी भ्यालु सब्सटिट्युट गरिदिउँ। अब यसलाई यसरी पनि लेख्न मिल्यो नि, limit x tends to 0, किन भनेपछि x comma x 0 comma 0 लेख्नु, किन भनेपछि भेरिएबल एउटै भयो नि। अब यक्स कमा यक्स भनेपछि एउटा यक्स लेखे नि भयो। सो भनेपछि अब कति भयो, x square plus sine square x divided by कति, 3 एक्स स्क्वायर। अब यसमा भ्यालु सब्सटिट्युट गर्दाखेरि कति हुन्छ त? सो अब के गरौँ भन्दाखेरि 0 छ होइन, सो पहिला सबभन्दा पहिला यसलाई टुक्र्याउँ, के टुक्र्याउँ भन्दाखेरि चाहिँ छुट्याएर, so x square divided by कति गरौँ, 3 x square plus sine x square divided by 3 x square गर्न मिल्यो, मिल्यो होइन। एउटा फर्मुला थाहा छ कि छैन है, साइन यक्स बाई यक्सको के हुन्छ भन्दाखेरि लिमिट लायो भने यक्स टेन्स टु 0 लायो भने this is equals to 1 हुन्छ भनेर यो फर्मुला छ नि एउटा। सो त्यही फर्मुलाको युज गरेर हो, ठिक छ। X square by 3 x square plus limit x tends to 0 1 by 3, अनि त्यसपछि के लेख्न मिल्यो, साइन यक्स बाई यक्सको होल स्क्वायर लेख्न मिल्यो, यस्तो फर्ममा मिल्यो होइन। अब यति भइसकेपछि हामीले के गर्न मिल्छ भन्दाखेरि चाहिँ भ्यालु यक्स यक्स काटेर कति आउँछ यहाँ 1 बाई 3 आउँछ, प्लस यहाँ भ्यालु राखिसकेपछि कति हुन्छ 1 by 3 into sine x by x भनेको कति हो, 1 हो। सो कति भयो 1, so which is equals to कति भयो 2 बाई 3 भयो, ठिक छ। यो चाहिँ फर्मुलै हो है, हामीले यो मतलब हामीले यो बुझ्नै पर्छ, यो फर्मुला हो, यो त्यस्तो हामीले प्रुभ पनि गर्न सकिन्छ तर अहिले नगरौँ, बस यो चाहिँ फर्मुला हो भनेर याद गर्नु पर्यो। Sine x by x equals to 1 हुन्छ limit x tends to 0 हुँदाखेरि। ओके, यो चाहिँ के भयो, पाथ 1 मात्रै प्रुभ भयो। अब पाथ 2 निकालौँ न। पाथ 2 को लागि के गर्ने, path 2 y equals to 2 x। यो मतलब कुरा के हो भन्दाखेरि एउटा पोइन्ट छ अरे, यतातिर अप्रोच गरिरहेछ यक्स कमा why, हामीलाई यो पाथबाट आयो नि, यो पाथबाट आयो नि, यही पोइन्टमा पुग्नु पऱ्यो नि। इफ यो पोइन्टमा पुगेन भनेपछि लिमिट एक्जिस्ट गर्दैन, बेसिक कन्सेप्ट यही हो क्या। सो हामीले यो पाथ 1 भनौँ, यो पाथ 2 भनौँ, ठिक छ। अब फेरि सब्सटिट्युट गरौँ, limit x comma y equals to कति हुन्छ, टेन्स टु 0 कमा 0 हुन्छ होइन। सो हामीले चाहिँ के हो, x square plus sine square y by कति छ यक्स, let me think है कति छ, 2 x square plus 2 x square plus y square छ होइन। अब के छ भन्दाखेरि limit x tends to 0 भइहाल्यो होइन, limit x tends to 0, किन भनेपछि 2x equals tends to 0 अथवा यक्स टेन्स टु 0 भन्नु कुरा उयो हो, त्यसैले limit x tends to 0 भइहाल्यो। X square plus sine square 2x divided by कति, 2x square plus 2 एक्सको whole square. अब के गर्ने फेरि लिमिट यक्स टेन्स टु 0 अनि x square by 2 x square sine square 2x plus 4x square। अब गर्दाखेरि फेरि limit x tends to 0 x square sine square 2x is whole divided by 6x square यति भयो। यति भइसकेपछि अब फेरि यसलाई टुक्र्याउँ होइन, x tends to 0 x square by 6x square plus दुईटामा छुट्याउन मिल्छ नि हामीले, त्यो नर्मली गर्ने भनेको यही हो। अनि के sine 2x divided by 2x को होल स्क्वायर, अनि त्यसपछि कति हुन्छ भन्दाखेरि चाहिँ यहाँ यो भनेको कति हो, 4 हो, 4x square हो। भनेपछि हामीले यहाँ के गर्नु पर्यो, 4 बाई 6 गर्दा हुन्छ, 4 4 काटिन्छ मल्टिप्लाईमा। के गरे हो भन्दाखेरि यो भनेको कति हो, sine square 2x by 4x square हो। तर हामीलाई खासमा चाहिने भनेको कति हो, sine square 2x by 6x square हो। सो यसमा मल्टिप्लाई गरिदिएको क्या 4 बाई 6, अनि 4 4 काटिन्छ, अनि बाँकी रिमेनिङ भनेको sine square 2x by 6x square नै हुन्छ। सो यस्तो गर्न मिलिहाल्यो। अब यो भनेको कति हुन्छ भन्दाखेरि स्क्वायर स्क्वायर काटे, बाँकी पछि कति हुन्छ 1 बाई एक्स हुन्छ। अब 4 बाई 6 को 6, limit x tends to 0 भनेपछि साइन यक्स बाई यक्स छ भनेपछि कति हुन्छ 1 हुन्छ। सो मल्टिप्लाई बाई 1 गरिदिउँ, अनि यो भनेको कति आयो 5 बाई एक्स आयो, 5 बाई 6 आयो। हेयर के भयो, पाथ कति धेरै लेखेको यहाँ चाहिँ यार, path 1 not equal to path 2, path 1 र पाथ 2 इक्वल छैन, त्यसको कारणले चाहिँ के भयो does not exist, limit does not exist. सजिलो छ, बस सजिलो छ, यति गरेपछि चाहिँ भयो, हामीलाई त्यस्तो गाह्रो हुँदैन। ठिक छ। यहाँ हामीले के गरेका थियौँ, यक्स भनेको 2x गरेका छौँ। So x comma 2x tends to 0 comma 0 गरे नि भयो होइन, यो कन्डिसनमा यो हुन्छ। अथवा यो भन्नु र हामीले के गर्नु भन्दाखेरि यक्स टेन्स टु 0 भन्नु उयो हो क्या, किनभने 2x tends to 0 भन्नु र यक्स टेन्स टु 0 भन्नु उयो। सो आखिरमा कुरा आउने भनेको x comma x tends to 0 नै हो क्या। सो हामीले डाइरेक्ट लेखे नि भयो। ठिक छ, एउटा अझ इक्जाम्पल गरौँ अनि त्यसपछि चाहिँ नेक्स्ट टपिकमा जाउँला। क्वेसन छ सो that exist गर्छ कि गर्दैन भनेर सोधेको छ होइन हामीलाई। ठिक छ, एक्जिस्ट हो not exist. अब के गर्न सक्यो भन्दाखेरि हामीले पाथ वानमा के गर्ने, y equals to x गरेका छौँ होइन, y equals to x गरेका छौँ। त्यति गर्दाखेरि हामी सबै y टर्मलाई चाहिँ यक्सले रिप्लेस गरिदियौँ। So x into x plus cos x अनि 3x square plus x square. अब के गर्ने, x square cos x by 4x square भयो, अनि त्यसपछि limit x tends to 0 छँदैछ, अनि यक्स स्क्वायर यक्स स्क्वायर काट्यो, कस एक्स अपन 4 भयो, यक्सको भ्यालु 0 राख्दाखेरि कति भयो 1 बाई 4 आयो। ठिक छ, अब पार्ट टूको लागि के गर्ने, हामीले y equals to 2x राख्ने, 2x राख्दाखेरि कति भयो x comma 2x equals to 0 comma 0 लेखे भयो होइन। अब यक्स डट why थियो होइन, यक्स डट why थियो, त्यसको ठाउँमा कति भयो 2x भयो, अनि त्यसपछि कस यक्स थियो, त्यसको ठाउँमा कति भयो, सरी यहाँ चाहिँ वाइ हुनुपर्ने है, यहाँ वाइ छ होइन, भनेपछि यहाँ कति भयो कस 2x भयो, अनि त्यसपछि के भयो तल के छ 3x square छ, सो यहाँ पनि कति छ 3x square छ, प्लस यहाँ कति छ वाइ स्क्वायर छ, सो वाइ स्क्वायर भनिसकेपछि 2x को होल स्क्वायर भनेपछि 4x square हाम्रो आयो होइन। अब लिमिट के छ फेरि यक्स टेन्स टु 0, अब भ्यालु यक्स इन्टु यक्स गरिसकेपछि 2x square अनि कस 2x यो जोडेपछि 7x square, अनि limit x tends to 0 2 by 7 x square x square काट्यो, अनि त्यसपछि कति छ कस 2x छ, अनि कसको भ्यालु 0 राख्दाखेरि मतलब यक्सको भ्यालु 0 राख्दाखेरि 1 हुन्छ, अनि 2 बाई 7 आयो। हाम्रो कति आएको थियो अघि 1 बाई 4 र 2 बाई 7 बोथ इक्वल छैन, so limit does not exist partial डेरिभेटिभमा यसरी प्रुभ गर्न सकिन्छ। अब हामी जाउँ कन्टिन्युटी अफ अ फङ्सनमा। हामी कुरा गर्छौँ कन्टिन्युटी अफ अ फङ्सन। कुनै पनि फङ्सनलाई चाहिँ कन्टिन्यू कतिखेर भनिन्छ भन्दाखेरि चाहिँ जब त्यो यक्स कमा 0 के छ भन्दाखेरि त्यो फङ्सन चाहिँ कुनै पनि एउटा पोइन्ट छ नि, सपोज x 0 comma y 0मा चाहिँ डिफाइन्ड छ क्या, त्यो पोइन्टमा इफ त्यो फङ्सन डिफाइन्ड छ भने त्यसलाई कन्टिन्युअस भन्छ। अब यो भन्नेको डेफिनेसन भयो। प्रुफ कसरी गर्ने, हामी सबभन्दा पहिला दिएको फङ्सनलाई limit x tends to 0 गरेर एक्जिस्ट हुन्छ कि हुँदैन हेर्ने, एक्जिस्ट छ त्यसपछि के गर्ने, limit x comma y tends to x 0 comma y 0 निकाल्ने, which is equals to f x 0 y 0सँग equal हुनु पऱ्यो क्या। भन्नुको अर्थ सबभन्दा पहिला एउटा लिमिट निकाल्ने के x comma y tends to 0 comma 0मा होइन, अर्को के निकाल्ने limit x comma y tends to x 0 comma y 0मा limit निकाल्ने, अनि त्यो चाहिँ इक्वल हुनुपर्छ के फङ्सन यक्स 0 वाइ 0मा। ठिक छ, यति कुरो हो। अब यो हामीले अगाडि पनि पढेको हो, बस यहाँ दुईवटा भेरिएबल आएको। अब त्यसको लागि अब एउटा इक्जाम्पल लिउँ होइन। ठिक छ, हामीले सपोज यो क्वेसन दिएको छ, यसको कन्टिन्युटी छ कि छैन भनेर सबभन्दा पहिला सोधेको छ होइन है। सबभन्दा पहिला हामीले के गर्ने, लिमिट के गर्न सकिन्छ भन्दाखेरि limit x comma y tends to 0 comma 0मा exist छ कि छैन भनेर हेर्नु पर्यो होइन। X y x minus 2 y divided by x cube plus y क्युबमा हेर्नु पऱ्यो होइन हामीले यो कुरा चाहिँ, ठिक छ। अब not equal to zero, त्यसैले टेन्स टु जेरो, त्यसैले हामीले यो इक्वेसन लिएको होइन प्रुभ गर्नलाई। अब यसमा डाइरेक्ट जेरोको भ्यालु राख्ने हो भनेपछि कति आउँछ, 0 बाई 0 आउँछ। सो हामीले के गर्नु पर्यो, त्यही पाथवाला युज गर्नु पर्यो। अब हामीले कतिपल्ट पाथवाला युज गर्ने त, मतलब it's okay कि हामीले त्यो जस्ट सोलो एउटा लिमिट सोधेको थियो, सो पाथ वान पाथ टू गर्थ्यौँ। यसमा चाहिँ के गरौँ भन्दाखेरि directly y equals to mx गरौँ न होइन। Let y equals to mx गर्न मिल्यो, यमको भ्यालु जे पनि हुन सक्यो क्या। सो अहिलेलाई let y equals to mx गरौँ। अब लिमिट के हुने भयो, यक्स कमा एमएक्स हुने भयो, टेन्स टु 0 कमा 0, ठिक छ। अनि त्यसपछि यहाँ के के भ्यालु सब्सटिट्युट गर्ने, x into mx x minus 2 into mx divided by x cube plus एमएक्सको cube, ठिक छ, यति छ। अब हामीले के हुन्छ भन्दाखेरि 2x छ भनेपछि x 2x tends to 0 छ भनेपछि यक्स टेन्स टु 0 हुन्छ, 3x tends to 0 छ भनेपछि यक्स टेन्स टु 0 हुन्छ। त्यसरी नै एमएक्स टेन्स टु 0 भए पनि के हुन्छ, यक्स टेन्स टु 0 नै हुन्छ नि। सो यो भनेको के भयो, limit x tends to 0 हुन्छ, ठिक छ। अब यसलाई कसरी लेख्न मिल्यो, एमएक्स स्क्वायर यक्स के गरौँ भन्दाखेरि यहाँबाट वान के भन्छ एउटा m x into m into x, यो यति यो भित्र पनि यक्स कमन तान्न मिल्छ नि। सो कति हुने भयो, यम यक्स क्युब हुने भयो, यक्स इन्टु यक्स इन्टु यसबाट कमन तानेको यक्स, यसबाट यक्स कमन तानिसकेपछि 1 माइनस 2 यम लेख्न मिल्यो। यति स्टेप जम्प गरेको बुझिन्छ होइन। तल divided by x cube common लिन मिल्यो, यो दुइटाबाट के हुन्छ 1 प्लस यम क्युब हुन्छ, किन भनेको यो भनेको के हो, x cube plus m cube x cube हो नि होइन। सो यहाँबाट हामीले के गर्यौँ, यक्स क्युब कमन तान्यौँ। अब के गर्यो, यक्स क्युब यक्स क्युब काटिदियौँ। सो कति हुने भयो हाम्रो, यहाँ यक्स भेरिएबल बाँकी बस्यो, अब भएन, सो लिमिट आफै हट्ने भयो। सो कति हुने भयो, माइनस 2 यम यम क्युब, ठिक छ। अब हामीले यहाँ यमको भ्यालु चेन्ज भयो भने हाम्रो सब एन्सर सेम आउँछ। यमको भ्यालु 0 हुँदाखेरि कति हुन्छ, यमको भ्यालु 0 हुँदाखेरि 0 आउँछ, यम इक्वल्स टु 0 भयो भने। यमको भ्यालु 1 हुँदाखेरि कति हुन्छ, 1 minus 2 divided by 1 plus 1 भनेपछि कति भयो, माइनस 1 बाई 2 हुने भयो। सो यहाँ कति भयो, यमको भ्यालु चेन्ज हुँदाखेरि के हुन्छ, यो टोटल फङ्सनको भ्यालु पनि चेन्ज हुन्छ क्या। सो देयरफोर यो के भयो, लिमिट एक्जिस्ट गरेन, ठिक छ। This is like कि एकपल्ट यमको भ्यालु 0 राखौँ समथिङ भ्यालु आउँछ, यमको भ्यालु 1 राखौँ समथिङ भ्यालु आउँछ, इक्वल भ्यालु त आएन। सो त्यसको कारणले चाहिँ लिमिट एक्जिस्ट भएन क्या, ठिक छ। If equal आएको भए हामी के गर्थ्यौँ, लिमिट एक्जिस्ट भएको भनेर भन्न मिल्थ्यो। Here as m value changes, the value differ, एमको value change हुँदाखेरि भ्यालु नै डिफर हुन्छ। So function is not continuous, so function is not continuous भन्न मिल्यो। So function is not continuous, लिमिटै exist गरेन भनेपछि फङ्सन कहाँबाट कन्टिन्यू हुने होइन। So function is not continuity, ठिक छ, यति लेख्न मिल्यो। त्यही कुरा यहाँ चाहिँ हामीले के गरेका थियौँ, यमको एउटा स्पेसिफिक 1ले गरेका थियौँ, स्पेसिफिक 2ले गरेका थियौँ, अनि दुइटै गर्दाखेरि एक्जिस्ट भएको थिएन क्या। तर यहाँ जेनरल फर्ममा लेखिदिएको क्या, जेनरल फर्ममा लेख्दाखेरि के भयो, अब यमको भ्यालु जे पनि राख्न मिल्यो नि। सो एउटा हिट एन्ड ट्रायलको लागि 0 र 1 राख्यौँ होइन, अथवा 1 र 2 पनि राखिदिउँ ल। 2 राख्यो भने कति हुन्छ, 2 1 minus 2 into 2 divided by 1 plus 2 cube भनेपछि कति हुन्छ, 2 1 माइनस 4 भनिसकेपछि कति भयो, minus 3 divided by 1 by 8। So something कति हुन्छ, माइनस 6 बाई 9 हुन्छ। सो यो भनेको कति भयो, 6 3 3 2 जा बाई 3 3 जा होइन। सो 2 माइनस 2 बाई 3 आयो। सो माइनस 1 बाई 2 माइनस 2 बाई 3 भनेपछि एक्जिस्ट हुँदैन, भनेपछि यो के भयो, कन्टिन्युटी भएन क्या, लिमिटै एक्जिस्ट भएन, त्यसले कन्टिन्यू भएन। I hope बुझ्नुभयो होला यो कुरा। सो यसरी नै गर्न सकिन्छ क्या, ठिक छ। त्यसरी नै अब एक्जिस्ट not exist त्यसरी डिफ्रेन्ट गर्न सकियो। ओके, कन्टिन्युटीको यो कुरा भयो। अब अर्को आउँछ पार्सियल डेरिभेटिभ। के आउँदाखेरि चाहिँ अब हेरौँ है, यहाँ यक्स भेरिएबल पनि छ, why variable पनि छ, जेड भेरिएबल पनि छ। अब हामीले चाहिँ यसलाई कसरी सल्भ गर्ने भनेपछि चाहिँ डेरिभेटिभ कसरी निकाल्ने भन्दाखेरि विथ रिस्पेक्ट टु what भन्ने क्या, फङ्सनलाई चाहिँ डेरिभेटिभ गर भन्यो with respect to x भनिसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि यसलाई चाहिँ डेल भनिन्छ है, यसलाई डेल भनिन्छ। So function of a derivative with respect to x गरिसकेपछि के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ यसलाई एफएक्स ड्यास भनेर चाहिँ रिप्रेजेन्ट गर्न मिल्यो। यसलाई चाहिँ के with respect to x derivative गरिरहेको छु। जब यक्सको रिस्पेक्टमा डेरिभेटिभ गरिरहेको छु अरू सबै टर्म कन्सट्यान्ट हुन्छ यक्स बाहेक।
अब यक्स क्युबको डेरिभेटिभ कति हुन्छ? थ्री यक्स स्क्वायर हुन्छ। अनि why cube यहाँ चाहिँ के छ? कन्सट्यान्ट छ, कन्सट्यान्टको डेरिभेटिभ कति हुन्छ? जेरो हुन्छ, सो लेखिराख्नु परेन। जेड यहाँ के छ? कन्सट्यान्ट छ, कन्सट्यान्टको डेरिभेटिभ जेरो हुन्छ, सो लेखिराख्नु परेन। प्लस थ्री why constant बाहिर आयो, अनि त्यसपछि यक्स स्क्वायरको डेरिभेटिभ टू यक्स भनिसकेपछि इन्टु टू यक्स प्लस यहाँ थ्री why बाहिर आयो इन्टु यक्स स्क्वायरको डेरिभेटिभ टू यक्स प्लस यहाँ के भयो? जेड स्क्वायर बाहिर आयो होइन, जेड स्क्वायर बाहिर आयो, अनि त्यसपछि यक्सको derivative 1, so into 1 equals to कति हुने भयो? Three x square plus three two जा सिक्स यक्स why plus three two जा सिक्स यक्स why plus कति? Z square. So यसरी गर्न मिल्छ क्या। अब हामीले यसलाई नै with respect to x derivative गर भन्यो भने गर भन्यो भने है। अब यसलाई चाहिँ के गर्न सक्यो भन्दाखेरि हाम्रो जस्तै कि अब यसलाई पनि फेरि डेरिभेटिभ गर्न मिल्यो क्या। Derivate df upon dx with respect to y। So यसलाई कसरी लेखिन्छ? एफ यक्स why लेखिन्छ क्या, एफ यक्स why लेखिन्छ। सो अब के गर्ने? यसलाई डेरिभेटिभ गर्ने होइन। So derivative three x square plus six x plus six x y plus z square is whole divided by कति? why. So अब के गर्ने? वाइ टर्मलाई मात्रै डिराइभ गर्ने, बाँकीलाई कन्सट्यान्ट मान्ने। अब थ्री एक्स स्क्वायर भनेपछि कन्सट्यान्ट, कन्सट्यान्टको जेरो लेखिराख्नु परेन। अब सिक्स एक्स why छ, सो सिक्स एक्स कन्सट्यान्ट भयो, वाइको डेरिभेटिभ वान लेखिराख्नु परेन। सिक्स एक्स why छ, सिक्स एक्स भनेको कति भयो? कन्सट्यान्ट बाहिर आयो, वाइको डेरिभेटिभ वान लेखिराख्नु परेन। जेड स्क्वायर कन्सट्यान्ट, कन्सट्यान्टको डेरिभेटिभ जेरो, सो त्यो लेखिराख्नु परेन। सो यो कुरा बुझ्नु पऱ्यो है। सबभन्दा पहिला हाम्रो यो बुझ्नु पऱ्यो, बेसमा कति छ? यक्स छ भनेपछि के? Derivative with respect to x. अब यक्स why छ भनेपछि डेरिभेटिभ पहिला यक्ससँग गर्ने, त्यसपछि वाइसँग गर्ने। अब why x छ भनेपछि derivative with respect to x with respect to y गर्ने, अनि आएको भ्यालुलाई फेरि डेरिभेटिभ गर्ने विथ रिस्पेक्ट टु यक्स गर्न सकिन्छ। जस्तै कि के गरौँ भन्दाखेरि चाहिँ हाम्रो एउटा इक्वेसन दिएको छ two x cube minus three y minus four छ। सो हामीलाई के निकाल भनेको छ भन्दाखेरि why x निकाल्न सकिन्छ। सबभन्दा पहिला के गर्ने? डिएफ अपन डिवाई भनेपछि के हो? Derivative with respect to f, यो भनेको के हो? एफवाई हो है, ठिक छ। यहाँसम्म यो इक्वेसनलाई चाहिँ यो निकाल भनेको छ, एफको बेसमा why x निकाल भनेको छ। सो सबभन्दा पहिला के गर्ने? वाइको रिस्पेक्टमा डेरिभेटिभ गर्ने। So df upon dy. So कति हुने भयो? वाइलाई चाहिँ हामी के मानौँ? भेरिएबल मानौँ, अनि बाँकीलाई सबलाई कन्सट्यान्ट। सो यति गरिराख्दाखेरि यहाँ एउटा अझै यो थपिदिउँ है। अब यति गरिराख्दाखेरि कति भयो? Two x cube constant zero भइहाल्यो, अनि माइनस थ्री कन्सट्यान्ट बाहिर आयो र वाइको डेरिभेटिभ वान हुने भयो, माइनस अब के हुने भयो? माइनस फोर एक्स कन्सट्यान्ट बाहिर आयो, वाइको डेरिभेटिभ कति? वान। सो लेखिराख्नु परेन, ठिक छ नि। यो भनेको के भन्दाखेरि dx cube by dy अनि माइनस थ्री अगाडि आयो डिवाई अपन डिवाई, अनि त्यसपछि माइनस फोर एक्स अगाडि आयो, अनि त्यसपछि डिवाई अपन डिवाई क्या, ठिक छ। अब यो कन्सट्यान्टको डेरिभेटिभ जेरो भयो, माइनस थ्री, यो डिवाई अपन डिवाई वान भयो, लेखिराख्नु परेन। माइनस फोर एक्सको फोर एक्स भयो, डिवाई अपन डिवाई कति भयो? वान भयो, त्यो पनि लेखिराख्नु परेन। सो हाम्रो एन्सर कति भयो? माइनस थ्री माइनस फोर x भयो। अब यसलाई फेरि के गर्ने? डिएफ अपन डिवाईले चाहिँ के गर्ने? डिराइभ गर्ने, सरी डेरिभेटिभ गर्ने विथ रिस्पेक्ट टु के? विथ रिस्पेक्ट टु के? यक्स। किन भनेपछि वाइ पछि के भनेको छ यहाँ? पहिला वाइले डेरिभेटिभ गर भनेको छ, त्यसपछि यक्सले डेरिभेटिभ गर भनेको छ होइन। सो यक्सले डेरिभेटिभ गरिरहेछ। अब के गर्ने? Derivative of function y divided by dx. So यसलाई कति गर्ने? D minus three minus four x divided by dx. अब माइनस थ्रीको डेरिभेटिभ कति? कन्सट्यान्टको डेरिभेटिभ जेरो, जेरो भइहाल्यो। अब माइनस फोर कन्सट्यान्ट बाहिर आयो, माइनस फोर यक्सको डेरिभेटिभ गरेपछि के भयो? माइनस फोर कन्सट्यान्ट बाहिर आयो, यक्सको डेरिभेटिभ कति भयो? वान भयो, त्यो लेखिराख्नु परेन। सो फाइनल एन्सर कति भयो? यति भयो। Hence f y x equals to कति भयो? माइनस फोर भयो। गर्न सकिन्छ, गाह्रो छैन है। यति कुरा चाहिँ गर्न सक्नु पर्यो हामीले, ठिक छ। सपोज एउटा इक्वेसन दिएको छ x cube plus x square y cube minus two y square. यसको चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ हामीलाई सेकेन्ड डेरिभेटिभ निकाल भनेको छ, सेकेन्ड पार्सियल डेरिभेटिभ निकाल भनेको छ। सो सेकेन्ड पार्सियल डेरिभेटिभ भनेपछि के निकाल्ने त? हामीले सबै निकाल्ने। सबैको अर्थ के भन्दाखेरि सबै कम्बिनेसन निकाल्ने क्या। जस्तै कि यक्स यक्ससँग डेरिभेटिभ एकपल्ट यक्सलाई गर्यो, एकपल्ट यक्सलाई गर्यो। सो यो गर्दा पनि के भयो? दुईपल्ट डेरिभेटिभ भयो, सेकेन्ड पार्सियल डेरिभेटिभ भन्न मिल्यो। अर्को के छ? एफ यक्स why पनि निकाल्न मिल्यो। अर्को के छ? एफ why x पनि निकाल्न मिल्यो। अर्को के छ? एफ why why पनि निकाल्न मिल्यो क्या। सो सेकेन्ड डेरिभेटिभ भनेपछि यति चारवटा निकाल्नुपर्छ, ठिक छ। सबै फङ्सन दुई दुईपल्ट डेरिभेटिभ भएको छ डिफ्रेन्ट डिफ्रेन्ट कुराले होइन। एकपल्ट यक्स यक्सले, एकपल्ट यक्स वाइले, एकपल्ट why एक्सले, एकपल्ट why वाइले। सो आफैले एकपल्ट यो ट्राई गर्ने, ओके।
गरेका थियौँ भन्दाखेरि विथ रिस्पेक्ट टु जे डेरिभेटिभ गर भनेको थियो त्यो डेरिभेटिभ गर्थ्यौँ र अरू जुन भेरिएबल छ त्यसलाई कन्सट्यान्ट भनेर छोडिदिन्थ्यौँ होइन, अथवा कन्सट्यान्ट मानेर चाहिँ त्यसलाई डेरिभेटिभ गर्थ्यौँ। तर कुनै कुनै कन्डिसनमा कस्तो हुन्छ भन्दाखेरि कुनै कुनैमा चाहिँ गिभेन भ्यालु हुन्छ क्या, जस्तै डब्लुको पनि भ्यालु दिएको छ यहाँ, partial derivative of W with respect to R and partial derivative of W with respect to S भनिसकेको छ, अनि डब्लुको भ्यालु दिएको छ, यक्सको भ्यालु दिएको छ, वाइको भ्यालु दिएको छ, जेडको भ्यालु दिएको छ भने यस्तोमा चाहिँ हामीलाई चेन रुल लाउनुपर्छ क्या। किन भन्दाखेरि partial derivative of W by R भनिसकेको के हुन्छ, derivative of W with respect to R x गरेका छौँ अनि ब्यालेन्स गरेर चाहिँ यक्स अपन are गरेका छौँ, plus with respect to W by Y गरेका छौँ अनि why by are गरेका छौँ, प्लस डब्लु बाई जेड अनि त्यसपछि जेड बाई are गरेका छौँ क्या। सो जब हाम्रो गिभेन भ्यालु हुन्छ नि, जस्तै यक्स why जेडको छुट्टा छुट्टै भ्यालु दिएको हुन्छ फङ्सनको भ्यालु दिएर पनि, अनि त्यतिखेर चाहिँ हामीले के गर्ने भन्दाखेरि चेन रुल लाउने हो, अथवा क्वेसनमा कि त भन्नु पऱ्यो युजिङ चेन रुल भनेर। सो बाँकी सेम प्रोसेस छ फेरि। अब यो चेन रुल लाउन मिल्यो, डब्लु के भन्छ डब्लुको derivative with respect to R छ, सो हामीले ब्यालेन्स गऱ्यौँ विथ रिस्पेक्ट टु यक्स गरेर चेन रुल लायौँ, यक्स बाई are गऱ्यौँ, प्लस फेरि वाइसँग गरेर ब्यालेन्स गऱ्यौँ, फेरि के गऱ्यौँ जेडसँग गरेर ब्यालेन्स गऱ्यौँ, अनि त्यसपछि भ्यालु राख्यौँ। डिडब्लु बाई डिएक्स भनेको कति हुन्छ, अब यसलाई चाहिँ डेरिभेटिभ गऱ्यो विथ रिस्पेक्ट टु are गरेर होइन, अनि त्यसपछि के गऱ्यौँ फेरि अब डिएक्स बाई डिआर भनेको कति हुन्छ त्यसलाई गऱ्यौँ। सो यस्तो हो, सो त्यही गऱ्यौँ होइन। अब हामीले के गर्ने, derivative of W by derivative of x निकालौँ, derivative of W by derivative of x निकालौँ त कति हुन्छ। अब यतिखेर चाहिँ अरूलाई कन्सट्यान्ट मान्ने क्या, अब यक्सको डेरिभेटिभ भनेको 1, अब वाइ र जेड के हो कन्सट्यान्ट छोडिदिउँ, अब derivative of x by derivative of के आर निकालौँ भनेको छ होइन। सो यो निकालिराख्दाखेरि कति भयो यसको डेरिभेटिभ, 1 बाई यस त कन्सट्यान्ट बाहिर आयो, अनि त्यसपछि आरको डेरिभेटिभ कति भयो 1 भयो, सो 1 बाई यस भयो क्या। अनि फेरि why equals to कति छ आर स्क्वायर छ, अब यसको डेरिभेटिभ गरौँ फेरि with respect to R, so यसलाई गर्ने हो भने कति आउँछ 2r आउँछ। अब फेरि derivative of W by with respect to y गरौँ होइन, सो why गर्दाखेरि कति हुन्छ यक्सलाई कन्सट्यान्ट 0 भइहाल्यो, 2 को 2 भयो अनि बाँकी कन्सट्यान्ट भयो। सो हो यसरी निकाल्ने अनि भ्यालु सब्सटिट्युट गर्ने क्या। सो खासै गाह्रो केही छैन यसमा पनि, बस चेन रुल लाउने, ब्यालेन्स गर्ने, अनि त्यसपछि जे जे कुरा चाहिन्छ त्यसको डेरिभेटिभ निकालेर भ्यालु सब्सटिट्युट गर्ने, ठिक छ। सिमिलरली यससँग पनि त्यही गरेका छौँ। यसमा पनि लोकल म्याक्सिमा, मिनिमा अनि स्याडल पोइन्ट भनेर चाहिँ निकाल्नुपर्छ क्या। सो सबभन्दा पहिला हामीले के गर्ने भन्दाखेरि चाहिँ जुन फङ्सन दिएको हुन्छ नि त्यसको लागि चाहिँ यक्सको रिस्पेक्टमा र वाइको रिस्पेक्टमा डेरिभेटिभ गर्ने अनि इक्वल्स टु 0 गर्ने, जसले चाहिँ के दिन्छ क्रिटिकल पोइन्ट दिन्छ, ठिक छ। क्रिटिकल पोइन्ट दियो, त्यसपछि हामीले के निकाल्ने एफ एक्स एक्स निकाल्ने, एफ why why निकाल्ने, एफ why x निकाल्ने र एफ एक्स why निकाल्ने, जसलाई चाहिँ यस्तो डी फर्मेटमा चाहिँ के गर्ने त्यसको डिटर्मिनेन्ट निकाल्ने। अनि हामीले यो निकालेको किन भन्दाखेरि हामीले यो दुईवटा सोल्युसन्स गर्दाखेरि हाम्रो यक्स र वाइको भ्यालु आउँछ। यसबाट केही इक्वेसन दिएला नि, जस्तै एफ एक्स भनेको समथिङ के होला यक्स स्क्वायर आयो होला होइन, अनि त्यसपछि एफ why equals to कति होला वाइ स्क्वायर प्लस 2 आयो होला, भनेपछि वाइ स्क्वायर प्लस 2 अथवा माइनस 4 आयो होला होइन, भनेपछि यक्स स्क्वायर इक्वल्स टु 0 गऱ्यो र y square plus 4 equals to 0 गऱ्यो भने यक्स र वाइको भ्यालु समथिङ आउला। त्यो कुरा कहाँ युज हुन्छ एफ एक्स एक्स गर्दाखेरि सर्टेन इक्वेसनमा आउला नि, जस्तै 2x आउला। अब यक्सको भ्यालु यहाँ राख्न मिल्यो नि, 2 इन्टु 0 गऱ्यो भने कति आउँछ 0 आयो। सो त्यो भ्यालु यहाँ राख्न मिल्छ क्या, यहाँ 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 राख्न मिल्यो। सो डी इक्वल्स टु कति छ सबभन्दा पहिला यक्सको लागि, सो यक्स एक्स अनि F x y, first row भनेको यस्तो, सेकेन्ड रो वाइको लागि, सो why why अनि होइन सेकेन्ड रो why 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 अनि why why, ठिक छ, चाउचाउ होइन है फेरि एफ एक्स एक्स अनि त्यसपछि यतापट्टि के एफ why why अनि यहाँ के एफ एक्स why र यहाँ के एफ why x, यति लेख्ने अनि यसको डिटर्मिनेन्ट निकालिदिने, ठिक छ। यो निकालिसकेपछि अब त्यसपछि हाम्रो फर्दर कुरा आउँछ। लोकल म्याक्सिमा हुन्छ कतिखेर, लोकल म्याक्सिमा हुन्छ कतिखेर जब एफ एक्स एक्स चाहिँ के हुन्छ लेस देन 0 हुन्छ र डी चाहिँ ग्रेटर देन 0 हुन्छ, त्यतिखेर के हुने भयो लोकल म्याक्सिमा हुने भयो। लोकल मिनिमा कतिखेर हुन्छ जब एफ एक्स एक्स चाहिँ के हुन्छ ग्रेटर देन 0 हुन्छ अनि डी पनि के हुन्छ ग्रेटर देन 0 हुन्छ, त्यतिखेर म्याक्सिमा हुने भयो। सो डी चाहिँ अलवेज ग्रेटर देन 0 हुने भयो लोकल म्याक्सिमा र मिनिमाको लागि दुइटैको लागि। अब हेर्ने भनेको हाम्रो एफ एक्स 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 हो। अब एफ एक्स एक्स कसरी हेर्ने भन्दाखेरि लेस देन 0 छ भने म्याक्सिमम, ग्रेटर देन 0 छ भने मिनिमम। त्यो कुरा चाहिँ त्यो हामीले सिङ्गल वान के भन्छ वान भेरिएबलको मात्रै गर्दा पनि हामीले त्यो कुरा थाहा पाएको थियौँ होइन। सो त्यो गर्न सक्यो। अब स्याडल पोइन्ट भनेपछि के भयो भन्दाखेरि स्याडल पोइन्ट कतिखेर हुन्छ जब D is greater than 0 हुन्छ त्यतिखेर चाहिँ स्याडल पोइन्ट निस्किन्छ। If D has a saddle point at a comma b if only job d is less than 0। Saddle point छ कि छैन भन्ने कुरा चाहिँ कतिखेर हुन्छ? जब लेस देन 0 हुन्छ। क्रिटिकल पोइन्टको लागि के गर्ने? एफएक्स इक्वल्स टु 0 गर्ने, एफवाई इक्वल्स टु 0 गर्ने, अनि यहाँबाट एक्स र वाईको भ्यालु आउँछ, त्यो नै हाम्रो के भयो? क्रिटिकल पोइन्ट भयो। ठिक छ, एउटा इक्जाम्पल गरौँ। ल गरौँ। इक्जाम्पल हेरौँ है बुकको पिडिएफबाट, यही कुरा त्यहाँ पनि एक्सप्लेन गर्ने हो। सो यहीँ एक्सप्लेन गरौँ। सो फाइन्ड के भनेको छ? Local extreme value. Local extreme value भनेपछि म्याक्सिमा फाइन्ड गर भनेको छ। सो यक्स कमा why हामीलाई यति दिएको छ। सबभन्दा पहिला के चाहियो? एफएक्स र एफवाई चाहियो होइन। सो हामीले त्यो निकाल्यौँ। यसको डेरिभेटिभ कति हुन्छ? एफएक्सको रेस्पेक्टमा y minus 2x minus 2 हुन्छ होइन। सो यति नै आएको रहेछ होइन। ठिक छ, अब यसलाई फेरि अब केसँग वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने y minus 2y minus 2 हुन्छ, आयो। अब हामीलाई चाहिने भनेको कति हो? एफएक्सएक्स, एफवाईवाई अनि एफएक्सवाई, अनि त्यसपछि के चाहिन्छ? एफवाईएक्स पनि चाहिन्छ होइन। सो सबभन्दा पहिला त्यो निकालौँ। त्यो निकाल्यौँ। यसको गर्दाखेरि एफएक्सएक्सको डेरिभेटिभ गर्दाखेरि कति भयो? Why constant 0 भयो, माइनस 2 भयो। सो माइनस 2 आएको छ होइन। अब यसलाई फेरि के गर्नु? एफवाईवाई निकालौँ। अब एफवाईलाई फेरि वाइसँग डेरिभेटिभ गर्ने हो भने यक्स कन्सट्यान्ट 0 भइहाल्यो। अब माइनस 2 माइनस 2 भइहाल्यो, वाइको डेरिभेटिभ 1 लेख्नु परेन, माइनस 2 0 भयो। सो यहाँ कति भयो? माइनस 2 भयो। सिमिलरली एफएक्सवाई कसरी निकाल्ने? वाइलाई एफएक्सलाई चाहिँ फेरि वाइले डेरिभेटिभ गर्ने। वाइले डेरिभेटिभ गर्दाखेरि वाइको डेरिभेटिभ 1, माइनस 2 भनेको कन्सट्यान्ट 0, 2 भनेको कन्सट्यान्ट 0। सो कति आयो? 1 आयो। सिमिलरली अब के गर्न? क्रिटिकल पोइन्ट भनेको एफएक्स र एफवाई इक्वल्स टु 0 हो। एफएक्स र एफवाई भनेको 0 हो। सो दुइटैलाई इक्वल्स टु 0 गरेको छौँ। यो इक्वेसन इक्वल्स टु 0 र यो इक्वेसन इक्वल्स टु 0 गऱ्यौँ। ठिक छ, यहाँसम्म बुझेको छौँ। एफएक्स इक्वल्स टु 0 र एफवाई इक्वल्स टु 0 गरेको छौँ। अब गरिसकेपछि के छ भन्दाखेरि चाहिँ y minus 2x minus 2 equals to 0 छ र x minus 2y minus 2 equals to 0 छ। ठिक छ, यति भइराख्दाखेरि चाहिँ अब दुइटै इक्वल्स टु 0 गरिसकेपछि सल्भ गरेपछि यक्स why दुइटै के आयो? माइनस 2 आयो। अब माइनस 2 माइनस 2 को भ्यालु चाहिँ राख्ने इक्वेसनमा केमा? एफएफएक्समा, एफवाईमा, एफवाईवाईमा र एफएक्सवाईमा र एफएक्सएक्समा। ठिक छ, यहाँ हामीले के निकालेको छैनौँ? एउटा त्यो निकालेको छैनौँ, के भन्छ? एफवाईएक्स निकालेको छैनौँ है अहिलेसम्म। सो एफवाईएक्स निकालिदिउँ न। एफवाईएक्स एफवाई भनेको कति हो? X minus 2y minus 2 हो। यसलाई चाहिँ अब के एफवाईएक्स इक्वल्स टु कति राखौँ? कन्सट्यान्ट 0 भइहाल्यो, माइनस 2 भयो यसको डेरिभेटिभ। ठिक छ, अब यहाँ के छ? एफएक्सएक्स चाहिँ कति छ भन्दाखेरि चाहिँ एफएक्सएक्स कति भयो? माइनस 2 भयो, which is less than 0। अब हामीले निकाल्नु पर्ने भनेको डी हो। सो डी भनेको भ्यालु राख्यौँ FXX, FXY, FYX, FYY। So minus 2 1 1 minus 2 राख्यौँ, डिटर्मिनेन्ट निकाल्यौँ, कति भयो? यो इन्टु यो माइनस यो इन्टु यो। So 4 minus 2 minus 2 positive 4 minus 1 गर्दाखेरि कति भयो? 3 भयो। So 3 is greater than 0। So greater than 0 छ भनेपछि के भयो? लोकल म्याक्सिमा भयो। ठिक छ, there has a local maxima at minus 2 minus 2 comma minus 2 greater than 0 छ। सो लोकल म्याक्सिमा भयो। एफ एक्स एक्स पनि के छ? लेस देन 0 छ र डी के भयो? ग्रेटर देन 0 छ भनेपछि के भयो? लोकल म्याक्सिमा भयो। त्यो कुरा आयो। अब के गर्ने? त्यो भ्यालु लोकल म्याक्सिमा एट कुन पोइन्ट भनेको छ नि, सो त्यो पोइन्ट फेरि के गर्ने? फङ्सनमा राखिदिने क्या भ्यालु। माइनस 2 माइनस 2मा लोकल म्याक्सिमा छ भनेर थाहा भयो। अब यसमा चाहिँ भ्यालु राखिदियौँ अनि भ्यालु राखिसकेपछि कति भयो? 8 भयो। So local maxima minus minus 2 छ, त्यो पोइन्ट कुन हो? 8 पोइन्टमा हो। यो क्वेसन हेरौँ। यो क्वेसन हेर्दाखेरि के छ भन्दाखेरि चाहिँ हाम्रो लोकल म्याक्सिमा कि मिनिमा अनि त्यसपछि सेडल पोइन्ट भनेर निकाल भनेको छ है। सो सबभन्दा पहिला हामीले के गर्ने? एफएक्स निकालौँ। एफएक्स निकाल्यौँ, त्यसपछि एफवाई निकाल्यौँ, यहाँ निकालेको छौँ र यहाँ निकालेको छौँ। अनि त्यसपछि के गरौँ? एफएक्सएक्स निकाल्यौँ र एफवाईवाई निकाल्यौँ, त्यो पनि निकाल्यौँ, यहाँ निकाल्यौँ र यहाँ निकाल्यौँ होइन। ठिक छ, अब एफएक्स इक्वल्स टु 0 गरेका छौँ। एफएक्स इक्वल्स टु 0 गर्दाखेरि र एफवाई इक्वल्स टु 0 गर्दाखेरि दुइटै सल्भ गर्दाखेरि यक्सको भ्यालु कि त 0 1 हुन सक्यो कि त वाइको भ्यालु 0 माइनस 1 हुन सक्यो। सो यहाँ यक्सको भ्यालु र वाइको भ्यालु दुईवटा आएको छ। ठिक छ, सबभन्दा पहिला के गरौँ? यक्स र वाइको इनिसियल भ्यालु लिउँ, 0 0 लिउँ। जब पोइन्ट 0 0 हुन्छ त्यतिखेर एफएक्सएक्स कति हुन्छ? एफएक्सएक्स कति छ? 12 माइनस 12 यक्स होइन। भनेपछि यसलाई 0 0 गरिदियो भने कति हुन्छ? 12 हुन्छ। सो 12 भनेको कति भयो? ग्रेटर देन 0 भयो। 0 भइसकेपछि हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ अब डिटर्मिनेन्ट निकाल्नु पऱ्यो। सो त्यसको लागि FFX sorry FXX, FXY, FYX र एफवाईवाई निकालेका छौँ। अब एफएक्स यक्सको ठाउँमा 12 र एफएक्स वाईको ठाउँमा कति राख्नु पर्यो, एफएक्स वाईको ठाउँमा कति छ यहाँ 6 छ, सो 6 राख्यौँ र एफवाईवाई कति छ 6 छ, सो 6 राख्यौँ। सिमिलरली एफवाईएक्स पनि निकाल्न सकिन्छ। एफवाई भनेको कति छ 6y plus 6x छ हैन। एफवाई भनेको यति छ भनेपछि एफवाईएक्स भनेको कति हुन्छ 6 हुन्छ, किनभने 6y को इन्टिग्रेसन 6 प्लस 6x भनेपछि कन्स्ट्यान्टको इन्टिग्रेसन सरी डेरिभेटिभ 0 डेरिभेटिभ है। सो राख्न मिल्यो। अब यसको गरेपछि कति भयो 36, 36 is greater than 0, 0 गरिसकेपछि के भयो यो मिनिमम आयो, किन भनेपछि fx x is greater than 0 छ, त्यसैको कारणले मिनिमम भयो। अब अर्को पोइन्ट पनि छ नि 1 1, सो 1 1 को लागि सल्भ गर्ने। अब एफएक्स एक्स कति भयो, अब हाम्रो के छ एफएक्स एक्स कति छ 12 माइनस 12 एक्स छ हैन। अब जब भ्यालु 1 माइनस 1 हुन्छ, किनभने यक्सको भ्यालु कति थियो 0 र 1 थियो र वाइको भ्यालु पनि कति थियो 0 र माइनस 1 थियो। अब हामीले 0 0लाई त सल्भ गरिसक्यो, अब 1 1लाई सल्भ गर्ने हो भने कति हुन्छ 1 र माइनस 1लाई, सो यक्सको ठाउँमा 1 राख्यो भने कति आउँछ 0 आउँछ। So f x x equals to 0 भयो, ठिक छ। अब त्यसपछि डी निकाल्नु पर्यो। डी निकाल्नलाई के गर्यो, अब यो 1 र माइनस 1लाई सब्सटिट्युट गरेको भ्यालु राख्ने। सो कति भयो 0 6 6 6 आयो हैन। त्यो भनेको कति आयो 36, 36 इज के भयो less than sorry 0 into 6, 0 into 6 minus 6 into 6 भयो हैन। यो भनेको कति भयो माइनस 36 भयो। यहाँ कति हुनुपर्ने माइनस 36 हुनुपर्ने। So minus 36 is less than 0, that means 1, minus 1 is the saddle point, saddle point, ठिक छ। सो यसरी निकाल्न सकिन्छ क्या हामीले टोटल दुईवटा इक्जाम्पल गऱ्यौँ। अब जाउँ नेक्स्ट टपिकमा इन्टिग्रेसनको है। सो इन्टिग्रेसनमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा कन्सेप्ट बुझे पुग्यो क्या। अब जस्तै छ नि दुईवटा इन्टिग्रेसन छ, अब जस्तै x square y dy upon dx छ भनिसकेपछि हामीले के गर्ने भन्दाखेरि यहाँ डिवाई छ भनेपछि यहाँ जुन लिमिट हुन्छ नि एबी त्यो पनि वाइकै हुनु पर्यो। यहाँ यक्स गरिरहेछौँ भने पनि यहाँ जुन लिमिट हुन्छ नि बाहिर त्यो यक्सको हुनु पर्यो क्या। जुन भित्र लेख्छौँ त्यो भित्रको इन्टिग्रलमा चाहिँ त्यसकै लिमिट हुनु पर्यो, अनि त्यसपछि जुन बाहिर हुन्छ त्यसको बाहिरको इन्टिग्रलमा त्यसको लिमिट हुनु पर्यो क्या। अब इन्टिग्रल कसरी गर्ने भन्दाखेरि अथवा एन्टी डेरिभेटिभ कसरी गर्ने, सिमिलरली जुन हामीले पहिला गरेका छौँ 1 देखि लिएर 2 सम्म छ भनेपछि अब त्यही गर्ने वाइ। अब जस्तै डिवाईसँग इन्टिग्रेट गरिरहेछौँ भने यहाँ यक्स स्क्वायरलाई कन्सट्यान्ट मानिदिने, कुरा त्यति हो, अरू केही फरक छैन है। बस त्यसरी नै गरिन्छ यसको ठ्याक्कै। सो त्यति धेरै छैन। अब हामीले डाइरेक्ट क्वेसनमा गयो भने चाहिँ ठिक हुन्छ है यो कुरा चाहिँ। अनि पास्ट इयर क्वेसनमा जाउँ अनि त्यहीँ गरौँला। बस यति कुरा बुझौँ कि इफ दिएको छ भनेपछि यहाँ 1 2 3 4 होइन, अनि त्यसपछि यहाँ एक्स स्क्वायर डिएक्स डिवाई दिएको छ भनेपछि ठिक छ। पहिला के गर्ने 3 देखि लिएर 4 सम्म डिएक्ससँग इन्टिग्रेट गर्ने, त्यसपछि 1 देखि लिएर 2 सम्म डिवाईसँग इन्टिग्रेट गर्ने होइन। हामीले के दिएको छ x is less than equals to 4 दिएको छ, यहाँ 5 दिएको छ, यस्तो यस्तो टाइपमा छ भनेपछि हामी जब इक्वेसन लेख्छौँ नि अनि त्यसपछि इन्टिग्रेट गर्छौँ नि, अनि यहाँ डिवाई लेख्यो भने यहाँ पनि डिवाईको लेख्नु पर्यो, अनि यहाँ डिएक्स लेख्छौँ भने बाहिर डिएक्सको लेख्नु पर्यो क्या लिमिट। बस कुरा त्यति हो। ओके, अब क्वेसनमा जाउँ हामी, अनि त्यसपछि पास्ट इयर क्वेसनमा जाउँ अनि त्यहीँ हेरौँला अनि थाहा हुन्छ। पहिला क्वेसन यो रहेछ होइन। यो भनेको त नर्मली हामीले गर्ने अघिल्लो के भन्छ एन्टी डेरिभेटिभमै परेकै कुरा होइन। अब यसलाई के गर्ने यक्स क्युब प्लस 1 रुटलाई चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ होइन रुटलाई होइन, बस यसलाई नै you let गर्छौँ, अनि त्यसपछि डियु अपन डिएक्स निकाल्ने, अनि त्यसपछि सब्सटिट्युट गर्ने अनि सल्भ गर्ने, यो कुरा त आइहाल्यो होइन। अब हामीलाई के दिएको छ एफएक्स कमा वाइ दिएको छ। अब एफएक्स 2, 1 निकाल भनेको छ, एफवाई 2, 1 निकाल्यो भनेको छ। सो सबभन्दा पहिला के गर्ने एफएक्स निकालौँ न। सो एफएक्स भनेपछि यसको कति हुने भयो, यसको डेरिभेटिभ कति हुन्छ with respect to x 3x square, यहाँ कति हुन्छ प्लसको प्लस, अनि यहाँ वाइ क्युबको वाइ क्युब, अनि 2x x स्क्वायरको कति हुन्छ 2x हुन्छ, अनि वाइ क्युबको वाइ क्युब होइन, माइनस यहाँ वाइ स्क्वायर भनिसकेपछि कति भयो 0 भयो। अब यहाँ कति भ्यालु दिएको छ 2, वाइ दिएको छ, भन्नुको अर्थ एक्सको भ्यालु 2 छ, वाइको भ्यालु 1 छ होइन। सो अब के गर्न मिल्यो भन्दाखेरि चाहिँ 3 इन्टु 2 को square plus 2 into 2 into y cube भनेपछि 1 को क्युब गर्न मिल्यो क्या। सो 3 इन्टु 2 2 जा 4 प्लस 2 2 जा 4 इक्वल्स टु कति भयो 3 4 जा 12 प्लस 4 भयो क्या, इक्वल्स टु कति भयो 16 भयो। सो यसरी निकाल्न सक्यो। सिमिलरली के गर्ने एफवाई निकाल्ने, त्यसपछि 2, 1 भ्यालु सब्सटिट्युट गरिदिने, ठिक छ। Find the partial derivative fxx fyy निकाल्न सकिन्छ। एफएक्स निकाल्ने, त्यसमा एफएक्सएक्स निकाल्ने, फेरि एफवाई डेरिभेटिभ गर्ने, फेरि त्यसलाई विथ रिस्पेक्ट टु why गर्ने सकिन्छ। एट 1, 2 भनिसकेपछि यति निकालिसकेपछि इक्वल्स टु के गर्ने भन्दाखेरि समथिङ इक्वेसन आउला नि, त्यसमा 1 र 2 को भ्यालु सब्सटिट्युट गरिदिने, अनि एउटा पोइन्टमा आउँछ नि सर्टेन पोइन्टमा, ठिक छ।
अब के छ भन्दाखेरि यसको इन्टिग्रेसन छ, के इन्टिग्रेसन छ यतापट्टि लेखौँ त, इन्टिग्रेसन 0 देखि लिएर 3 सम्म अनि 1 देखि लिएर 2 सम्म अनि यक्स स्क्वायर why अनि त्यसपछि डिवाई डिएक्स। सो सबभन्दा पहिला के गरौँ, भित्रकोलाई एकैछिन ओके के गरौँ भन्दाखेरि चाहिँ भित्रकोलाई इन्टिग्रेट गरौँ हैन। सो के गर्ने, 0 देखि लिएर 3 सम्म ब्र्याकेट राखिदिउँ, इन्टिग्रेसन 1 देखि लिएर 2 सम्म यक्स स्क्वायर why dy अनि त्यसपछि के डिएक्स हैन। अब सबभन्दा पहिला यति पोर्सनलाई मात्रै गरौँ। सो यति पोर्सनलाई गर्दाखेरि कति भयो, यक्स स्क्वायरको डिवाईसँग छ, सो यक्स स्क्वायर कन्सट्यान्ट भयो, बाहिर जाउँ, अनि वाइको डेरिभेटिभ कति हुन्छ, वाइ स्क्वायर बाई 2 हुन्छ हैन। अनि लिमिट केदेखि कहाँसम्म, 1 देखि लिएर 2 सम्म डिएक्स। अब इन्टिग्रेसन 0 देखि लिएर 3 सम्म यक्स स्क्वायरको यक्स स्क्वायर पहिला upper value 2 by 2 square by 2 minus 1 square by 2 हैन, अनि त्यसपछि के डिएक्स। सो अब के गर्ने, 0 देखि लिएर 3 सम्म यक्स स्क्वायर, यो भने कति भयो, 2 2 जा 4, 4 बाई 2 भनेपछि 2 माइनस 1 बाई 2 हैन, अनि त्यसपछि कति dx। So 1 by 2 भनिसकेपछि 2 2 जा 4 माइनस 1 बाई 2 भनेपछि कति भयो, 3 बाई 2। सो इन्टिग्रेसन 0 देखि लिएर 3 सम्म 3 यक्स स्क्वायर बाई 2 लाई चाहिँ डिएक्सले गर्ने। अब फेरि के भयो, नर्मल फर्ममा गयो। सो के गर्ने, 3 बाई 2 कन्सट्यान्ट भयो, integration 0 by 3 x square x square यति। अब 3 बाई 2 को 3 बाई 2 ब्राकेट यो भने कति हुन्छ, यक्स क्युब बाई 3 हुन्छ, अनि 0 देखि लिएर 3 सम्म भयो। सो यक्स 3 बाई 2 अनि त्यसपछि के अप्पर लिमिट भनेपछि 3 को क्युब बाई 3 माइनस 0 को क्युब बाई 3, ठिक छ यहाँसम्म। त्यसपछि 3 बाई 2 अनि के गर्ने, 3 को क्युब भनेपछि 327 हुन्छ होला, 3 भयो, अनि त्यसपछि अथवा 3 3 जा 9 भयो, अनि त्यसपछि 3 by 9 into sorry 3 by 2 into कति 9 गर्ने, अनि आइहाल्छ होइन एन्सर। सो ठिक छ, यसरी गर्न सकिन्छ नि होइन। पार्सियल डेरिभेटिभ कसरी गर्ने थाहा भयो, पहिला एउटा पोर्सनलाई गऱ्यौँ अनि त्यसपछि अर्को पोर्सनलाई गऱ्यौँ। Local and minima and saddle अनि यति भनेको छ होइन। सो सबभन्दा पहिला हामीले के निकाल्ने, एफएक्स र एफवाई निकाल्ने, यसलाई चाहिँ इक्वल्स टु 0 गरेर चाहिँ के गर्ने, भ्यालु इक्वेट गर्ने। इक्वेट गरिसकेपछि एफएक्स एक्स निकाल्ने, एफएक्सवाई निकाल्ने, एफवाईवाई निकाल्ने, एफवाईएक्स निकाल्ने, अनि त्यसपछि यहाँबाट डी निकाल्ने। अनि के गर्ने, सबभन्दा पहिला fx x less than 0 छ कि छैन हेर्ने, अनि त्यो अनुसारले लोकल म्याक्सिमा मिनिमा अनि स्याडल पोइन्ट्सहरू चाहिँ निकाल्न सक्यौँ है। ठिक छ, यहाँ बुकको इक्जाम्पलमा पनि छ। अब के गर्ने, फेरि यसलाई दुईपल्ट इन्टिग्रेट गर्न सकिन्छ, डिएक्स छ डिवाई छ। सबैलाई पहिला यक्सलाई अब इन्टिग्रेट गरिन्छ हैन, यतिमा यक्सले इन्टिग्रेट गर्ने, वाइलाई कन्सट्यान्ट मानेर त्यसपछि बल्ल वाइले इन्टिग्रेट गर्ने। पार्सियल डेरिभेटिभ एट 2, 1 सकिन्छ, लोकल म्याक्सिमम मिनिमा सकिन्छ हैन। त्यसपछि similarly limit if x comma y equals to y by x does limit यति एक्जिस्ट, अनि के गर्ने भन्दाखेरि limit x comma y tends to 0, 0, अनि त्यसपछि के गर्ने, why by x गर्ने हैन। अनि त्यसपछि अब एक्जिस्ट त गर्दैन, सो के गर्नु पर्यो भन्दाखेरि पाथ 1 गर्नु पर्यो, path 1 y equals to x गर्नु पर्यो, अनि पाथ 2 मा के गर्नु पर्यो, y equals to 2x गर्नु पर्यो। गर्दाखेरि कति हुन्छ, यसमा y यक्सले रिप्लेस गऱ्यौँ त यक्स बाई यक्स हुन्छ, 1 आयो हैन। 2x भयो भने कति हुन्छ, 2x by x हुन्छ, काटिन्छ कति आउँछ, 2 आउँछ। Hence path 1 path 2 is not equal, so limit does not exist भनेर लेखिदिने। अब यति छ हैन, dA 4 fx equals to यति। अब r को भ्यालु यहाँदेखि यहाँसम्म दिएको छ भनेर भनेको छ। सो सबभन्दा पहिला के छ, इन्टिग्रेसन एफएक्स भनेको कति हो, 100 माइनस 6 x square by y। अब यो आर छ नि, यहाँ आर भयो है। सो अब के गर्नु पर्यो भन्दाखेरि हामीलाई लिमिट दिएको छ 0 देखि लिएर 2 सम्म यक्सको र -1 देखि लिएर 1 सम्म। अब यो हाम्रो चोइस हो कि यहाँ डिवाई पहिला गर्ने कि डिएक्स गर्ने। मैले चाहिँ डिवाई गरेँ भने के गर्नु पर्यो, -1 देखि 1 लिनु पर्यो क्या, यसको लिमिट लिनु पर्यो, ठिक छ हैन। अब डिएक्स लिन्छु भनेपछि के गर्नु पर्यो, यसको लिमिट लिनु पर्यो क्या, 0 देखि लिएर 2 सम्म यक्सको लिमिट लिनु पर्यो क्या। अनि त्यसपछि बाहिर के डिवाई -1 देखि लिएर 1 सम्म, बस यति हो कुरो, ठिक छ। अब हामीलाई जेड के दिएको छ भन्दाखेरि इक्वेसन दिएको छ। अब यसलाई के गरेको छ भन्दाखेरि डिजेड अपन डिएक्स गर्न मिल्यो अनि डिजेड अपन डिवाई गर्न मिल्यो, त्यही हो। एफ यक्स र एफवाई निकालौँ भनेको छ क्या खासमा, ओके। अनि त्यसपछि के छ भन्दाखेरि फाइन्ड the extreme value चाहिँ युनिक भएर चाहिँ यता ल्याएको। हामीले ल्याग्रेन्ज मल्टिप्लायर चाहिँ पढाएको छैनौँ, ल्याग्रेन्ज मल्टिप्लायर होइन, ठिक छ। सो यसले के भन्छ भन्दाखेरि जुन फङ्सन हाम्रो दिएको हुन्छ नि f x comma y equals to x square plus 2y square, अनि अर्को सपोर्टिङ फङ्सन दिएको हुन्छ क्या g x comma y इक्वल्स टु दिएको हुन्छ समथिङ। यहाँ के दिएको छ? X square plus y square equals to 1 दिएको छ है। के हो? इक्वल्स टु 1 दिएको छ, ठिक छ। यसले के गर भन्छ भन्दाखेरि f dash equals to sorry fx equals to gx हो, कमा एफवाई इक्वल्स टु यति हो हैन, जीवाई हो। अनि यसलाई चाहिँ इक्वेसन 3 मानौँ, यसबाट आएको इक्वेसन 1 मानौँ, यसलाई चाहिँ इक्वेसन 2 मानौँ। अनि हामी तीनवटा इक्वेसन सल्भ गरेर सर्टेन भ्यालु पाउँछौँ क्या। त्यो भ्यालुलाई चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ जिएक्समा राख्दै अनि हेर्ने, अनि त्यसले चाहिँ हामीले के पाउँछौँ? म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु पाउँछौँ। ओके, सो एकपल्ट गरी हेरौँ। हाम्रो कति छ? एफएक्स कति हुने भयो? यसको डेरिभेटिभ कति हुन्छ? 2x हुन्छ, प्लस 0 लेखिराख्नु परेन। अनि एफवाई भनेको कति हुन्छ? 4y भयो हैन। एक्स स्क्वायर कन्स्ट्यान्ट गइहाल्यो। अनि त्यसपछि 2 इन्टु 2y भनेपछि कति भयो? 4y भयो। सिमिलरली हामीले त्यहाँ जिएक्स निकालौँ। जिएक्स निकाल्ने हो भने 2x भयो हैन। अनि जीवाई निकाल्ने हो भनेपछि कति भयो? 2y भयो। अब हामीले के गर्ने? Fx equals to lambda gx गर्ने। सो कति भयो? 2x equals to lambda 2x भयो। अनि त्यसपछि सिमिलरली हेर्ने हो भने कति हुन्छ भन्दाखेरि fy equals to lambda gy which is equals to 4y equals to 2 lambda y हुने भयो, ठिक छ। यसलाई चाहिँ के भनौँ? इक्वेसन 1 भनौँ। यसलाई चाहिँ के भनौँ? इक्वेसन 2 भनौँ हैन। अनि त्यसपछि x square plus y square equals to 1 छ नि, त्यसलाई चाहिँ इक्वेसन 3 भनौँ। अब के गरौँ भन्दाखेरि चाहिँ हामीले फ्रम इक्वेसन 1 हामीले के कम्प्लिमेन्ट गर्न सक्छौँ भन्दाखेरि लेम्डा इक्वल्स टु 1 हुन्छ क्या। लेम्डा इक्वल्स टु 1 हुन्छ, यो यता यता गएर डिभाइड हुन्छ 2x 2x काटेर, अर यक्स इक्वल्स टु 0 भन्नु नि भयो। लेम्डा 1 भन्नुको अर्थ के हो? यहाँ यक्सको भ्यालु 0 हुनु हो हैन। अब होइन, मतलब यक्स हुनु नै होइन क्या, इक्वेसन 1 मा यक्सै बाँकी बस्दैन, त्यसैले यक्स इक्वल्स टु 0 क्या। होइन, यक्स इक्वल्स टु 0 भयो भने फ्रम अब यो इक्वेसन 3 मा राख्ने क्या। फ्रम इक्वेसन 3 कति हुन्छ भन्दाखेरि y equals to कति हुन्छ? प्लस माइनस 1 हुन्छ। के भयो भन्दाखेरि 0 को square plus y square equals to 1 हुने भयो। So y equals to root over 1 भने कति भयो? प्लस माइनस 1 हुने भयो। सिमिलरली फ्रम इक्वेसन 2, इक्वेसन 2बाट पनि के हुन्छ? लेम्डाको भ्यालु 1 आउँछ अर वाइको भ्यालु 0 हुन्छ क्या, किनभने वाइ यतापट्टि गयो भने के हुन्छ? वाइ वाइ काटिन्छ, अनि लेम्डा भनेको कति हुने भयो? हाम्रो 1 हुने भयो, ठिक छ। सो लेम्डा भनेको 1 हुने भयो अर वाइ भनेको कति हुने भयो? 0 हुने भयो। सो अब के हुन्छ भन्दाखेरि फ्रम इक्वेसन 3, फ्रम 3 हेर्ने हो भनेपछि y equals to 0 छ भनेपछि from 3 x equals to कति हुन्छ? प्लस माइनस 1 हुन्छ, किन भनेपछि हामीले x square plus y square equals to 1 छ इक्वेसन 3 भनेको। अब यक्सको ठाउँमा हामी के राख्न मिल्यो? यक्सको ठाउँमा यक्स भइहाल्यो, वाइको ठाउँमा 0 राख्न भएपछि 1 भएपछि यक्स इक्वल्स टु के भयो? रुट ओभर 1 भनेपछि प्लस माइनस 1 हुने भयो। सो हाम्रो टोटल कतिवटा पोसिबल भ्यालुजहरू के भयो? पोसिबल पोइन्टहरू, पोसिबल एक्सट्रिम भ्यालुजहरू के के भयो भन्दाखेरि चाहिँ एकपल्ट के गरौँ, यक्सको भ्यालु 0 हुँदाखेरि के के हुन सक्छ? वाइको भ्यालु 0 हुँदाखेरि 1 हुन सक्यो कि त 0 हुँदाखेरि माइनस 1 हुन सक्यो हैन। यो कन्डिसनमा इक्वेसन 3लाई मात्रै हेर्ने। अब यो कन्डिसनमा वाइको भ्यालु 0 हुँदाखेरि के हुन सक्यो? एकपल्ट यक्सको भ्यालु 1 हुन सक्यो कि त माइनस 1 हुन सक्यो, मतलब 1 हुन सक्यो, 0 हुन सक्यो अथवा माइनस 1 हुन सक्यो, 0 हुन सक्यो, ठिक छ। अब यो सबै भ्यालुलाई फङ्सनमा राखिदिउँ। 0, 1 गऱ्यो भने फङ्सन कति छ हाम्रो? X square plus 2x। So कति छ फङ्सन? फङ्सन यहाँ लेखौँ x square plus 2 y square छ हैन। सो फङ्सनमा भ्यालु राख्ने हो भनेपछि कति हुन्छ? यो 2 हुने भयो हैन। सिमिलरली एफ 0, माइनस 1 राख्ने हो भनेपछि कति हुने भयो? यो 0, माइनस 1 राख्ने हो भनेपछि यो पनि कति हुने भयो? 2 हुने भयो। एफ 1, 0 राख्ने हो भनेपछि कति हुने भयो? 1 हुने भयो। एफ 1, माइनस 1, 0 राख्ने हो भने पनि कति हुन्छ? 1 हुन्छ। यो फङ्सनमा भ्यालु राखेको क्या सबै गर्दाखेरि हाम्रो के हुने भयो भन्दाखेरि फङ्सनको भ्यालु 0, प्लस माइनस 1 भयो भने कति हुन्छ? 2 हुन्छ। एन्ड फङ्सनको भ्यालु 1, प्लस माइनस 1, 0 भयो भने कति हुन्छ? 1 हुन्छ हैन। प्लस 1 होस् या माइनस 1 होस् 2 भइरहेछ, प्लस 1 होस् या माइनस 1 होस् 1 भइरहेछ हैन। ठिक छ, यो कुरा लेख्न सक्यो। यो दुइटालाई समराइज गरेर लेखिसकेपछि 2 भएको चाहिँ म्याक्सिमम भ्यालु भयो हैन, म्याक्सिमम भ्यालु भयो।
अनि जुन लिस्ट भ्यालु आएको छ नि त्यसलाई मिनिमम भ्यालु भनौँ। जुन कम आएको छ त्यो मिनिमम भ्यालु भयो, जुन बढी आएको छ त्यो म्याक्सिमम भ्यालु भयो। सो यही हो क्या एक्सट्रिम भ्यालु यसरी निकाल्ने। सबभन्दा पहिला हामीले के गर्ने, एफएक्स निकाल्ने, एफवाई निकाल्ने, जिएक्स निकाल्ने, जिवाई निकाल्ने। त्यसपछि के गर्ने, FX equals to lambda GX गर्ने र FY equals to lambda GY गर्ने। अनि त्यसरी चाहिँ सल्भ गर्ने। अनि हाम्रो जति पनि भ्यालु आउँछ त्यसलाई चाहिँ फङ्सनमा राख्ने। अनि त्यसपछि जब सबभन्दा भ्यालु बढी आएको चाहिँ म्याक्सिमम, सबभन्दा कम आएको चाहिँ मिनिमम भनिदिने। त्यही हो एक्सट्रिम भ्यालुज भनेको। ओके, थियो पास्ट इयर पनि गऱ्यो होइन। सो गरिसकेपछि अब यति हो, बुकको इक्जाम्पल चाहिँ हेरौँ, अनि त्यसपछि यो नोट चाहिँ हेरौँ, अनि यति पढेपछि चाहिँ पुग्छ। मेनली इन्टिग्रेसन, डेरिभेटिभ र लिमिटको कुरा अनि म्याक्सिमम र मिनिममको कुरा आउने हो। अनि एक्सट्रिमको कुरा त्यति धेरै आउँदैन, आयो भने पनि हामीले पढिसक्यौँ है। आउने भनेको के हो, म्याक्सिमम मिनिमम, अनि त्यसपछि के हो म्याक्सिमा र मिनिमा, त्यसपछि आउने भनेको पार्सियल डेरिभेटिभ र इन्टिग्रेसन जुन अघि गरेका थियौँ नि आरवाला, डिएक्स र डिवाईवाला, अनि त्यसपछि आउने भनेको अर्को लिमिट हो। Okay, so keep practicing and best of luck for the exam and bye.